हेर्नु गडौला
उहाँ त यसरी हालिसक्दा त पुतपुत आउँछ माछा।
हेर
हुँदैन, जुगा जुगै जुगा छ हौ यहाँ पनि।
साँच्चै जुकै जुगा रहेछ यहाँ त। हेर
अब पानी परेर घाम लाग्यो भने चाहिँ फेरि
हेर यहाँ टाँसिदिएको है कस्तो छ। आज चाहिँ हामी गइरहेको छौँ माछा मार्नु यहाँ केटाहरूसँग। यहाँ एउटा छन्, उयो बाँस काट्दैछन्। ओइ गडौला खोइ, ए गडौला पनि बोकिरहेको छौँ। सबै थोक रेडी बनाएर बल्छी पनि यहाँ ब्यागमा छ। अनि उतै गएर बनाउने हो माछा। अब यस्तै पोखरी छ अरे उता, माछा यत्तिकै छ अरे। हेरौँ अब कस्तो हुन्छ। अनि मसँग गइरहेछ राहुल, सञ्जय, ऊ अस्तिलाई के भन्छ साहिल, हामी चारजना। अनि एउटा चाहिँ आउँदैछ पारस।
यहाँ यहाँको गाडी यो डर डर हुन्छ, यो बाँसुरी बाँस हो कि सानोदेखि त डर हुन्छ यिनीहरूभन्दा।
मलाई त त्यस्तो नलेज छैन होइन।
हुन्छ आइज।
अनि केटाहरूसँग जाँदैछु। अब अस्ति केटाहरूले यति मारेर 2 केजी जस्तो, अब आज हेरौँ कति मारिन्छ। ओ सञ्जय, अस्ति कति माऱ्यो भने माछा? 1.5 केजी। अस्ति 1.5 केजी मारेको अरे। अब हामी त्यही ठाउँमा जान लागेको छौँ मार्न। हेरौँ यहाँको हालत चाहिँ पुरै अहिले असार भएर पुरै यहाँ खेतमा पुरा बिजी छन् मान्छेहरू। खेतमा अब धान सान रोप्नको लागि सिजनै हो नि त। अनि यहाँ चाहिँ पारस आउँदैछ परबाट।
बाली काट्दैछन्।
यहाँ त अब मान्छेको यहाँ मारौँ भने यहाँ पनि माछा यत्तिकै छ, दिँदैन नि त, फेरि खेताउँछन् माछा मार्नु यहाँ चाहिँ। राहुल अब कतिवटा चाहिँ माछा मार्ने होला भनिदेऊ न यस्तो अन्दाजमा।
एकजनाको हिसाबमा 20-20वटा।
अँ ल हामी 20-20वटा बाँड्नुपर्छ।
त्यसले रस्सी बानिहाल्छु, बनाइहाल्छु मेरो।
यहाँ अब राहुलले चाहिँ बल्छी बनाउँदैछ। यहाँ चाहिँ धागो अनि बल्छी यहाँ छ, त्यो भन्छ काँटो, सुई। धागो पो पुग्छ कि पुग्दैन नि। अनि हाम्रो पारस आयो।
राति खाएर पनि पुरा माछा उब्रिएर
हेर्नु केटाहरूले बल्छी बनाएको होला। गडौला भएको छ है, पुग्छ एकजनालाई? त्यसले ढाँटो अलिक छोटो छोटो बनाउ ल। अनि पारस आइपुग्यो यहीँ। यहाँ त मार्दा त हुन्थ्यो, अब के गर्नु।
पुरा पालेको भने त याद माछा।
खोइ मलाई त दियो नि त बल्छी एउटा।
छ बल्छी यत्तिकै छ, ऊ काट्दैछ अस्तिले।
खोइ बाँसी।
राहुल आइज न हो,
रसी पो छोटो
हामी चाहिँ अब यता यता जान्छौँ यता उता। अहिले चाहिँ यहाँ सबै असार लगाएर सबै बिजी छन् कि मान्छे। तर यहाँ मणिपुरमा ज्यादा एउटा चिज उयो छ, जुका। जुका चाहिँ यत्तिकै छ कि पुरै टाँसिन सक्छ। हाम्रो चाहिँ बल्छी भयो, दुईवटा बल्छी भयो। अब तिमी पनि मार्छौ?
अँ।
यहाँ छ, यहाँ छ। लडे लडे लडे।
एउटै हो नि चाहिएको। अब
कतिवटा, कति भयो एउटा? दुईवटा। अब दुईवटा चाहिएको। यहाँ छ एउटा, यहाँ छ त यो।
कसरी काट्नु पर्छ?
यो त सानो भयो त। हाम्रो चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुग्यो।
छैन अघि।
यही त हो।
होइन।
ओ यहाँ होइन माछा मार्ने, यहाँ होइन।
यो पनि धेरै लामो हो।
अहिले खोइ
ल्याउनु
अब चाहिँ हामी यहाँ छन् आफ्नो बल्छी बनाउन।
बनाएँ त।
पारस माछा मात्रै पकड ल, पारसी माछा मात्रै पकड्छ।
खोइ दाउले होइन केही, अनि केले खुर्किनु?
उयो ल्याउँदैछ त।
भाइ दाउले त।
मौसम पनि दामी भएको छ आज।
काटा बोतल
के गर्ने? हाम्रो बल्छी,
बोकाउनु
हाम्रो बल्छी यति यहाँ छ, यो यहाँ छ। गडौलो खोइ, यहाँ गडौला डङ। ए हेर्नु गडौला, अबुई माछाको चारो। छोटो छोटो बनाउन कहाँ खोइ के गरिदिएको होला? पोखरीमा लगाउला नि मणिपुरीहरूले। तिमीले थाहा छैन पछि सायद त्यहाँ माछा अस्ति सञ्जयले त्यहाँ बल्छी छोडेको छ अरे, माछा पर्न सक्छ त्यहाँ चाहिँ।
यो दाउले त साहेब एउटा रस पुगेन नि।
अब ल सबै भयो, सेट भयो।
खोइ अनि बल्छी
अनि बल्छी भयो त, तिनवटा लिएर हुन्छ त, उता एउटा छ भने चारवटा भयो त।
खोइ बल्छी दियो नि त।
एकजना ब्रो गर न तिमी नमार नि त ल।
अँ म बेला बेला मार्छु।
त्यहाँ त फेरि
उस गफ सुन्नु के अरे भनिदेऊ त।
उहाँ त यसरी हालिसक्दा फुतफुत आउँछ माछा।
अभी मजा आएगा ना भिडो।
यत्तिकै चाहिँ हो किरे जस्तो झ्याउ झ्याउ।
गजाङ गजाङ पालेको माछा भन्दा ज्यादा छन्।
बल्छीमा बाँधिँदैन जस्तो छ यो बल्छी साह्रो पर्छ भन्दा।
कि पालेकै हो कि?
यहाँ चाहिँ बाँध्ने त्यो दाउ यो पकड त यहाँ चाहिँ
यो राहुलको बल्छी चाहिँ कस्तो सेक्सी छ, स्लिम परेको बाँस कहाँदेखि भेटाएछन्।
त्यसरी होइन हौ।
यसरी बाँध्छ हौ, यसरी बाँधिन्छ।
हाम्रो साथी चाहिँ यहाँ पनि छ एउटा, हो हाम्रो साथी आइदिएको अरे।
अलिक मोटो भयो।
च्याम्पो किन छिराएको भित्र? छोड्न छोड्न हौ।
न
अब हामी यो बनाइसकेर ठक्क जान्छौँ, त्यतिखेर पोखरीमा पुगेपछि भेटौँ ल है।
मुठीबाट हाल्नु कारीगारीमा हाल्नु।
यो पोखरीमा यत्तिकै माछा छ भने गफ दिएको रहेछ, कतिको पर्छ खोइ तिम्रो बल्छी देऊ न यहाँ।
कहाँ अनि म चाहिँ के चलाउनु? ल यो लैजाऊ मेरो।
हो फ्याल यता
अनि म चाहिँ
लानु लिएर आयो, तैँ चला न, तैँ चला न।
एकछिन ब्रो।
हामी यहाँ यस्तो घारीको बिचमा छ पोखरी, पर्छ कि पर्दैन यहाँ पारस थाप्दैछ, पर्छ कि पर्दैन हेरौँ है।
राहुल हट्नु त साइड।
खोइ माछा त देखेको छैन, यत्तिकै ब्रुक ब्रुक उफ्रिन्छ भने त खोइ हो सन्चै माछा उफ्रेको, ब्रुक ब्रुक उफ्रिन्छ भने गफ दिएको कि हामीलाई। ओइ गणेला खोइ
यहाँ खोइ सन्जय लिएर गयो।
अनि खाएको थियो
के भयो?
के आयो
के बल्छी फुस्क्यो?
पारस त्यो माथि पनि तल जान।
ओइ
हाम्रो साथी आइरहेको छ। अनि साथी के छ, माछा पक्र्न आएको?
इनोग्रेसन कसले गर्छ आज हेर है।
तुमसे ना हो पाएगा।
हेरौँ है। त्यो तिमी त कहाँ छौ यार, कहाँ घारीमा छौ, उता छौ?
अहिले यो त के न कत्र कत्र उफ्रिँदैन न।
गडौला
उयो अलिकति डब्बामा ले त है, अलिक लिन, अलिक डब्बामा उयो एन्डेमा बोकेर ले त।
ल
म तरमा आइज त, तरमा
एकछिन म उता पनि जान्छु एकबार हेरेँ। अँ एकछिन म आउँदैछु, ननिकाल ल, छोड्छ खस्दै पर लामो भाँच्छ।
पारा सर त च्याउ लानुहुन्छ अरे।
आमा म यस्तो घारीबाट जानु पर्दैछ हालत। खोइ
मैले देखेर चाहिँ थाहा भयो अहिले किन जाने।
सन्जयले पार्दैछ अरे माछा, हेरौँ अब कतिको पार्छ। माछा चाहिँ परेको मेरो माछा परेको
यो त के होइन, कस्तै उफ्रिन्छ र न।
गडौला पनि यहाँनिर रहेछ नि त।
तरमा आइज, गर्ने अलिकति बोक्छु।
अस्ति यहाँ थाहा पाउनु,
लुक न लुक न, यहीँबाट निकाल्छु म। त्यसरी फेरेको फेरि गर्नु हुँदैन जग्गा।
मजा नहीं आ रहा है।
के भन्दैछ? माछा मार्न पाइँदैन अरे यहाँ? हँ माछा मार्न पाइँदैन अरे?
खोइ त्यसै भन्दैछ, यसलाई थाहै छैन यहाँ माछा।
के पर्दैन अरे? किन
हुँदैन राहुल,
खत्म, bye bye, tata, good bye.
किन यसको बाउ भयो त्यो?
जाउँ होइन न, अहिले आउनुपर्छ फेरि भिडियो रेकर्डिङ अफ गर।
किन गर्नु अफ? यहाँ खोइ दिएन माछा मार्न, माछा मार्नु हुँदैन भन्छ यहाँ। त्यही त यहाँ माछा यहाँ त जङ्गल यस्तो छ, के भनेको म त बुझ्दिनँ, मणिपुरीबाट भन्दै थियो। हँ,
कहाँबाट देखेको थियो?
त्यो हस्ते त्यहाँनिर काट्दैछ नि त।
यो चाहिँ कसको जग्गा हो र?
मणिपुरीको
एउटा माछा परेन खोइ, यत्तिकै छ भने तिमीले त गफ दियौ यार।
यहाँ हेर न मजाले आएर
खोइ अलिकति एक दुईवटा त पुक पुक त गर्छ नि पोखरीमा, भ्यागुता स्यागुता त गर्छ नि। ओइ दाउ लिएर आउन दाउ, दाउ ओइ दाउ, दाउ उहाँ छ, तिमी अघि त्यहाँ बसेको ठाउँमा छ।
कस्तो सोचेको
मुडे अफ गरिदियो यार, माछा मार्न पाइँदैन अरे यहाँ, किनकि यो प्राइभेट प्रपर्टी रहेछ।
रातिले त विष हाल्यो नि सबैलाई।
हँ,
खोइ यसको त फेरि
भाँच्यो
उस किराले खान थाल्यो, तर खाइ त हालेको छैन कि।
यो दुइटा लिएर के गर्नु, फल्नेहरू के छैन।
यहाँ अझै छ नि त बाउला।
यो माटो पनि फल्ने चाहिँ हो छैन अब।
यो च्याउ त हो यो पनि।
मलाई उता फलेको जस्तो लागेको थियो, यहाँ फलेको देख्छ।
कहाँ
धेरै रहेछ त।
यसरी राख्नु न राहुल दा, कति सजिलो हुन्छ।
यो गडो के गर्नु हो, फ्यालिदिनु होला नि त।
यो अझ पन्चरा हेर्नु त छ कि
नपरेको थाहा छ त्यो गडोलाई पेट्रोल बनाएको छ,
फेरि पेट्रोल बनाएछ कि क्या हो नि त।
बोतलमा पेट्रोल बस्छ नि त अहिले।
नभए अस्ति त फुट फुट हाल्दाखेरि नि फुट फुट टिप्थ्यो यार।
पारा अझै पन्चरा हेर्नु त छ कि।
फर त्यहाँ
कहाँ पाइन्छ हौ च्याउ चाहिँ? जाउँ न त,
जाने हस्ते
जाउँ न सबै हो,
जाउँ।
जाउँ। यो यहीँ राखिदिउँ,
के गर्नु हो,
यो झोलामा हाल्दा त्यो झोला खाली छ
यो यहीँ हालिदिउँ।
यहीँ राखौँ न।
अँ, यो बल्छी
बाह्र सय जुत्ता हेरेर न गोबिनहरूको त्यहाँ फल्छ त्यहाँ त।
कहाँ? बत्या छैन, त्यो गोबीले छोड्छ क्या तँलाई। अघि बिहान आउनु त हेर्छ पहिला।
त्यो नाम त च्याउ
बल्छी राखिदिउँ,
यहीँ राखिदिउँ
जाउँ।
जाउँ रखो त।
त्यो ब्याग खाली गर् त भाइ, ब्याग खाली गर् त।
अब हामी माछा मार्न छोड्यौँ, माछा मार्न छोडेर अब केटाहरू च्याउ खोज्छन् अरे।
ओइ ब्याग खाली गर न।
बोम थियो होइन, पिस्तोल थियो, गोली थियो, त्यहाँबाट छुरीमा खुन लागेको थियो।
अँ, खुन पनि थियो, केही कुखुरा सुखुरा मारेको कि मान्छे मारेको होला सायद।
बोरामा दुई बोरा नि त
अँ
पुरा प्याकिङ थियो कि बोमहरू,
बुइ
नयाँ नयाँ बोरा थियो।
अल्छी लाग्यो यार, थुक्क एउटै माछा नि पारिएन थुक्क जिन्दगी। जाउँ, खोइ हो अस्ते
गजब बेइज्जती है।
जाउँ।
हस्ते भनेको त थाहा छ नि, नेपाल भाषा होला।
के हो
प्यारी समझ गई।
ओ यो के हो? यो के होइन,
भरे ब्लगमा नाम सुन्न हाँस नै।
सबैले चिन्छ नि त हस्ते भन्दा, के हो त?
आज हस्ते
यसको नाम चाहिँ यो हस्ते बनाएर भनेर बोलाउँथ्यो नि त, अनि यतिकै अब हस्ते हस्ते मुखमै अब हस्ते भएको छ।
समझ रहे हो आप? समझ रहे हो ना?
अनि यहाँ छ लम्जाउ भनेर यस्तै छ नाम। अनि उसको नाम चाहिँ दाउ, अनि यसको नाम पनि हस्ते त्यस्तै। भेटिस् च्याउ? अब चाहिँ हामी घरतिर लाग्दैछौँ, किनकि अब केही भेटिएन, माछा पनि पक्र्न आएको, आलु पक्र्न। ओ जुका यार, जहाँ जुका यहाँ र जुका कति, अबै जुका हारिरहेछ नि त यहाँ त, पुरै जुका हारिरहेछ नि त यहाँ त।
थोरै डर रहेछ।
र तिम्रो खुन निस्किँदैछ हेर।
हेर न जुगा जुगै जुगा छ हौ यहाँ पनि।
अब यार साँच्चै जुकै जुका रहेछ यहाँ त। यताबाट नजाउँ यार, पुरै यत्तिकै स्याउ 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 रहेछ नि यार जुका।
जुत्ता चाहिँ मिक्स हुन्छ र यिनीहरूको जुत्ताले खाएको राम्रो मैला खान्छ। कोही म अगाडि हिँड्छु है।
हजुरहरूलाई जुका देखिन्छ ल, जुका हेर्नु, जुका टाँसेको। अब चाहिँ हामी जान्छौँ, गोप्रोमा ब्याट्री पनि छैन।
बोकेरले बिहान आएर यति भेटेर लगेर अघि।
हेर्नु है जुका टाँसेको है फेरि। आमा
अब पानी परेर घाम लाग्यो भने चाहिँ फेरि पलाउँछ।
हेर्नु यहाँ टाँसिदिएको है,
यो त ठाकुरहरूको खेत हो।
कस्तो छ।
माछा पनि थप्पा
ऐ जाँठो जुकाले बिजोग बनायो, मलाई त पुरा घिन लाग्छ। अब चाहिँ यहाँ चुक्यो, हामी फर्किन्छौँ। दुइटा, एउटा पर छ, एउटा यहाँ छ, म यहाँ छु। ब्लग पनि कस्तो भयो थाहा भएन। हजुर मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। ल हामी चाहिँ घर लागेको, ल बाई, सी you है, बाई, लभ you.